यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मानिस बौद्धिक प्राणी हो, बुद्धिकै कारणले गर्दा नै ऊ अरू प्राणीभन्दा पृथक छ भनिन्छ। तथापि मानिसले बेलापखत आफ्नो स्वार्थका कारणले आफ्नो बुद्धिलाई बन्धकमा राखिदिँदा आफूलाई मात्र होइन, आफूलाई त क्षणिक रूपमा त्यसले लाभ होला, त्यसले मानव सभ्यतालाई अथवा सार्वजनिक बौद्धिकहरूले त्यसले आम जनता अथवा समाजलाई नकारात्मक प्रभाव पार्ने काम गरेको पनि इतिहासको कालखण्डमा देख्न सकिन्छ। नेपालको सन्दर्भमा पनि आज पनि बुद्धिजीवीहरूले जस्तो भूमिका खेलिरहेका छन्, विशेष गरी सरकारले गरेका काम कारबाहीप्रति राख्ने दृष्टिकोणमा एक खालको सापेक्ष दृष्टिकोण नबनाउने अथवा कसैले नकारात्मक कोणबाट र कतिपयले प्रशंसा गरेर केही प्राप्त गर्न खोज्ने खालको प्रवृत्ति बौद्धिक भन्नेहरूमा देखा परेको छ भन्ने खालले आलोचना हुने गरेको छ। आखिर इतिहासको यो कालखण्डमा नेपालका बुद्धिजीवीहरूले कस्तो भूमिका खेल्नुपर्छ र कस्तो भूमिका खेलिरहेका छन् त, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ विश्लेषक केदार खड्का। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्ते सुशीलजी।
पहिला यो सार्वजनिक बौद्धिक भनेको परिभाषा अलिकति स्पष्ट पारौँ है। सार्वजनिक बौद्धिक भनेको चाहिँ सार्वजनिक रूपमा बुद्धि भएका भनेर चिनिएका, बौद्धिक र विवेक भएका भनेर चिनिएका, त्यो बोलेको उसले बोलेको कुरो आम समाजले एक किसिमले ग्रहण गर्नेलाई सार्वजनिक बौद्धिक भनिएला होइन। ती सार्वजनिक बौद्धिकहरूले जस्तो भूमिका खेलिरहेका छन् नेपालको सन्दर्भमा, अहिले पछिल्लो समय एउटा घटनाले अलिकता तरङ्ग पनि आइरहेको छ बुद्धिजीवी भन्नेहरूमा। हुन त यो बुद्धिजीवी शब्द आफैमा के हो यो परिभाषा गरौँला, सार्वजनिक बौद्धिक भनौँ हामी चाहिँ होइन। यहाँलाई कस्तो लागिरहेको छ आम नागरिक समाज सार्वजनिक बौद्धिकहरूले नेपालको यो इतिहासको कालखण्डमा खेलिरहेको भूमिका ठिक लागिरहेको छ अथवा होइन यस्तै हो, के लागिरहेको छ यहाँलाई?
सुशीलजी, अब म आफै चाहिँ अब त्यो बौद्धिक वर्गमा पर्छु पर्दिनँ, त्यो सामाजिक बुद्धिजीवीमा पर्छु कि पर्दिनँ, त्यो तपाईँ पत्रकार साथीहरूले दिने ट्याग हो। तर मैले हेर्दाखेरि चाहिँ सामाजिक चासोका विषयमा देशलाई एउटा गन्तव्य दिने, गन्तव्य निर्धारण गर्ने र वैकल्पिक सोच दिने, संस्थापन पक्षले गरेका राम्रा पक्ष र नराम्रा पक्षका बारेमा, सुधार्नु पर्ने पक्षका बारेमा विश्लेषणात्मक टिप्पणी दिने, आफ्ना धारणाहरू दृष्टिकोण गर्ने र जनमत निर्माण गर्ने र आम नागरिकहरूलाई, आम जनताहरूलाई, आम पाठकहरूलाई एउटा सोचाइको भङ्गालोमा लिएर जाने जुन किसिमको फ्रेमिङ गर्ने कामहरू हुन्छ, एउटा शैली हुन्छ, र बुद्धिजीवीहरूले डोर्याउने हो। र बुद्धिजीवीहरूले एउटा आकलन, तत्कालको परिवेशको आकलन गरिसकेपछि समाज पनि कता कता त्यतै गइरहेको पनि देखिन्छ। त्यो संसारमा त्यही भएको छ। हामी कुनै पनि बुद्धिजीवीले विगतमा लेखेका किताबहरूका, पुस्तकहरूका बारेमा हामी किन सम्झाउँछौँ भन्दा उनीहरूले सोसाइटीलाई सेपिङ गरिरहेका हुन्छन्, एउटा आकार निर्धारण गरिरहेका हुन्छन् र त्यो निर्धारण गर्ने क्रममा अब कुनै कालखण्डमा भएको पनि थियो, भइ पनि रहेको छ।
हो, अहिले त्यो भइरहेछ नेपालमा अहिले चाहिँ।
तर यो पछिल्लो पटक चाहिँ बौद्धिक दिवालियापन अलिकति बढेर गएको हो कि, बौद्धिकहरू प्रस्टिट्युट हुन थालेको हो कि, उनीहरूले आफ्नो बौद्धिक छवि जुन निर्माण गरेका थिए विगतमा, जसलाई हामीले सार्वजनिक सञ्चार माध्यममा पढ्न पाउँथ्यौँ, सुन्न पाउँथ्यौँ र हेर्न पाउँथ्यौँ, ती बौद्धिकहरू चाहिँ कुनै पदमाथि लगानी गर्न थालेको हो कि भन्ने देखिन्छ। हिजोसम्म तटस्थ भएर लेख्ने बौद्धिकहरू पनि आज उनीहरूले कतै एम्बेसडरको चाहिँ आशा राखेर त्यता पो लगानी गरिरहेका छन् कि, कुन आफ्नो बुद्धिलाई दुरुपयोग गरिरहेका छन् कि अथवा सदुपयोग गरिरहेका छन् कि, ती आकाङ्क्षा कि हुन् कि भनेर त्यो शङ्काको सुविधा दिएर हेर्नुपर्ने, सुन्नुपर्ने र देख्नुपर्ने अहिले पछिल्लो पटक त्यो ड्रामा चाहिँ मञ्चन भइरहेको छ।
आफ्नो बुद्धिलाई होइन।
त्यो सञ्चार माध्यममा, तपाईँको टेलिभिजन माध्यममा पनि देखिन थालेको छ, रेडियोमा सुनिन थालेको छ। अहिले पछिल्लो पटक त छापा माध्यममा बग्रेल्ती देखिएको छ, उदाङ्गो पाराले आएको देखिएको छ।
मैले यो सार्वजनिक बौद्धिक शब्द किन प्रयोग गरेँ भने अर्गानिक बौद्धिक पनि भन्ने शब्द विशेष गरी पश्चिमा विद्वानहरूले प्रयोग गरेको पाइन्छ होइन। बुद्धिजीवी अथवा इन्टेलेक्चुअल्स भन्दै गर्दा सार्वजनिक किन भनेको भने जस्तै बुद्धि ग्रहण गर्दै गर्दा उसले सार्वजनिक रूपमा ऋण लिएको छ क्या। उदाहरणका निमित्त तपाईँ हामी त्रिभुवन विश्वविद्यालयबाट पिएचडी गर्छौँ, पढ्छौँ भने त्रिवि केबाट चल्छ? अनुदानबाट चल्छ, सरकारी अनुदानबाट। सरकारले तलब भत्ता दिन्छ त्यहाँको प्राध्यापकहरूलाई होइन। त्यो पैसा कहाँबाट आउँछ? जनताको करबाट आउँछ। अनि जनताको लगानीबाट पढ्ने, अझ छात्रवृत्तिमा पढ्नेहरू अझ धेरै निःशुल्क पढ्नेहरू, जनताको करबाट छात्रवृत्तिमा अथवा सरकारी दायित्वले पढेकाहरूले बुद्धि ग्रहण गर्ने, बुद्धि लिने, ज्ञानी बन्ने, डाक्टर लेख्ने अगाडि सार्वजनिकमा छवि बनाउने उसले होइन, अनि प्राध्यापक लेख्ने, अनि त्यो बुद्धिको फिर्ता चाहिँ जनतालाई नगर्ने के। अघि भन्नुभयो नि आफ्नो एम्बेसडर पदको लागि गर्ने त्यो सार्वजनिक छवि र बुद्धि, त्यो ज्ञान के, ज्ञान लिएपछि त फिर्ता गर्नु पऱ्यो नि समाजमा होइन। त्रिवीबाट पिएचडी गरेको छ, आफ्नो खर्चमा गरे पनि अनुदानबाट त्यहाँ उसलाई आउँछ, अलिकता कम्पेन्सेट भए हुन्छ। अनि त्यो ज्ञान लिइसकेपछि त त्यो ज्ञान त जनतालाई फिर्ता गर्नु पर्थ्यो होला नि, समाजलाई फिर्ता गर्नु पर्थ्यो होला नि, समाजलाई योगदान गर्नु पर्थ्यो होला नि, नगर्ने क्या। एक त त्यही ठगी भएको छ होइन, जनताको करबाट उठेको राजस्वबाट सरकारले दिएको अनुदानबाट ज्ञान हासिल गरेर पढ्ने, बुद्धिजीवी बन्ने, बौद्धिक बन्ने, अनि त्यो फिर्ता चाहिँ जनतालाई नगरेर कसलाई कसको लागि प्रयोग गर्ने भने नितान्त व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्ने। त्यतिसम्म त गरे, आफ्नै लागि बाँचे एउटा कुरा होला, त्यसलाईसम्म समाजले पचाथ्यो, हुँदा हुँदा त्यसको दुरुपयोग गर्ने सम्म भइरहेको छ। हुन त अघि यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, त्यो शब्द हामी त्यति प्रयोग गर्दैनौँ सार्वजनिक स्थानमा होइन। यो हदसम्मको दिवालियापन पछिल्लो समय विदेशमा बस्ने, नेपालमा पढेर हुर्केर केही छात्रवृत्तिमा विदेश गएर पढ्न मौका पाएकाहरू अहिले जे बोलिरहेका छन् अलिकता यो के हो भनेर तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, बौद्धिक दिवालियापन। यस्तो चाहिँ के का निमित्त हुन्छ? एउटा एम्बेसडर पदका निमित्त हुन्छ कि होइन, उनीहरू नै दिग्भ्रमित भएर पो हुन्छ कि होइन, सेल्फ सेन्सरसिप लगाउने भन्छ नि, डर लागेर अब सत्तामा कोही शक्तिमा छ एउटा उटपट्याङ त्यसले के पो गरिदिने हो भनेर पो हुन्छ कि, यस्तो चाहिँ किन हुँदो रहेछ? यहाँलाई चाहिँ के लाग्छ?
अब मलाई लाग्छ एउटा चरणमा पुगिसकेपछि चाहे पिएचडी गरोस्, एमफिल गरोस् र कुनै बौद्धिक भनेर चिनिएको, समाजमा चिनिएको होस्, त्यो मान्छे पनि कुनै कालखण्डमा आएर उसमा पनि त्यो फ्याटिक देखिँदो रहेछ। त्यो अहिले पछिल्लो देख्नुहुन्छ भने त्यो थकान देखिँदो रहेछ।
थकान देखिन्छ,
जतिसुकै लगानी सरकारको पक्षमा गुणगान गर्दाखेरि पनि उसले चाहेको अपेक्षा पाउन सकेन, प्रतिपक्षमा भएर विरोध गरेर लेख्दा बोल्दा भन्दाखेरि पनि त्यहाँबाट कुनै उपलब्धि आएन भने अब यो अलिकति जल्दो बल्दो आएको र अहिले करिब करिब 1594 भ्याकेन्सी खुलेको बेलामा यस्ता किसिमको अवसरवादी बौद्धिकहरू चाहिँ कता कता त्यो आफूलाई कसरी परिचय गराउने, त्यो नेतृत्व राजनीतिक नेतृत्वसँग कति कसरी नजिक गर्ने भन्दा यस्ता किसिमका तपाईँहरू जस्तै चर्चित पत्रकारहरूको मञ्चमा आएर आफूलाई प्रस्तुत गर्ने र त्यसको भिडियो क्लिप लिएर गएर हजुर मैले त यो बारेमा हिजो मैले यस्तो बोलेको छु, मेरो योग्यता क्षमता यो, सर्टिफिकेट यो हो भनेर त्यो किसिमको परिक्रमा गर्ने, बौद्धिक परिक्रमा गर्नेहरूको सङ्ख्या अहिले बढेको चाहिँ पछिल्लो पटक अझ बढेर गएको देखिन्छ।
देखा पर्दो
र यसो भनिरहँदाखेरि निरपेक्ष ढङ्गले सबै नै बौद्धिकहरू के त बिक्रीमा छन् त, त्यो होइन त्यो।
त्यो त्यही त
तर हिजो बिक्रीमा नभएका बौद्धिकहरू पनि पछिल्लो पटक लगानी गर्न थालेको, सुरुवात गर्न थालेको चरण चाहिँ यो विगतको यो एकाध महिनादेखि त्यो अनुभूति भइरहेको छ। यो भ्याकेन्सी अलिकति बढी खोलेको हुनाले पनि भ्याकेन्सीका आकाङ्क्षी उम्मेदवारहरू बजारमा देखेका हुन् भन्ने लाग्छ।
त्यो बौद्धिक आफ्नो बुद्धि विवेकलाई सौदाबाजीमा राख्नुपर्ने त्यो विवशता सिर्जना त फेरि केले गर्दो रहेछ?
अब त्यो चाहिँ त्यो एक किसिमको आकाङ्क्षा, लालची र एउटा जीवनको एउटा खण्डमा चाहिँ काहीँ न केही न केही काम गरौँ र कम्फर्टेबल जोनमा बसेर यो मेरो चाहिँ आफ्नो यतातिरको चाहिँ म फ्याटिक भएँ, अब म जम्प गरेर यतातिर जान्छु भनेर त्यो अवसरको लगानी र अवसरको खोजी गर्ने क्रममा आफ्नो बौद्धिक भएको बौद्धिकतालाई बिक्रीमा राखेको भन्ने ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै नितान्त व्यक्तिगत स्वार्थ र लाभका कारणले गर्दा यस्तो भइरहेको छ होइन।
एकदमै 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 हजुर।
अब बौद्धिकहरूको अथवा बुद्धिजीवीहरूको होइन महत्त्वपूर्ण भूमिका हुन्छ। विश्व इतिहासले त्यो प्रमाणित गर्छ। जब जब मानव सभ्यता अथवा कुनै विशेष देश राष्ट्रको अवस्थालाई गलत अवस्थामा गइराखेको छ भने त्यो सही अवस्थामा ल्याउनको निमित्त एउटा आलोक प्रदान गर्ने भनौँ न, प्रकाश छर्नेसम्म काम गर्नुपर्ने बुद्धिजीवीहरूले। अमेरिकाको कुराकानी गर्दा डोनाल्ड ट्रम्पको उदय हुँदै जब त्यहाँ एक खालको क्रिटिकल विचार राख्ने, आलोचनात्मक चेत राख्ने मिडिया र बुद्धिजीवीहरू एक खालको मौनता साधिरहेको अवस्थामा स्तब्ध भएको भनौँ न अझ एउटाबाट होइन, केही बुद्धिजीवीहरूले चाहिँ विशेष गरी दुईजना बुद्धिजीवीहरूले त्यो ट्रम्पको यो खालको उदयलाई एउटा सकारात्मक ढङ्गबाट प्रस्तुत गर्न थाले मिडियामा र त्यो अनुमोदन हुन थालेको छ अहिले। भने जस्तै नेपालमा पनि एउटा नयाँ शक्तिको उदय भइरहेको छ। यो उदयलाई हेर्ने दृष्टिकोण चाहिँ आलोचनात्मक हुनुपर्ला, न नकारात्मक न प्रशंसा मात्रै गर्ने खालको, होइन त? हुनुपर्ने ठाउँमा केही बौद्धिकहरूले अब नितान्त प्रशंसा गर्ने र आलोचनाहरू गर्नेलाई नै विभिन्न खालको ट्यागहरू लगाइदिने, होइन? पुराना झोलेहरू, नयाँलाई स्वीकार्न नसक्नेहरू भनेर नयाँले गरेका गलत काम कारबाहीलाई पनि अनुमोदित गर्ने खालका बौद्धिकहरू पनि देखा पर्न थाले नेपालको सन्दर्भमा। ठिक हो, उहाँको प्रशंसा हुनुपर्छ, राम्रो हो, उहाँहरूको फलो गर्नुपर्छ अब तपाईँ हामी सबैले, ठिक हो यो।
सुशीलजी बौद्धिक, साँच्चीकै बौद्धिक व्यक्ति हो, अर्ग्यानिक, तपाईँले भने जस्तो अर्ग्यानिक इन्टलेक्चुअल हो भने ऊ जहिले पनि प्रतिपक्षको सत्ताको प्रतिपक्षमा हो, ऊ क्रिटिक्स हो, ऊ समर्थक र भजन मण्डलीको मेम्बर होइन, हुन सक्दैन।
त्यसो गर्दा नकारात्मकता मात्रै बाँड्यो उसले, सही चाहिँ सही, गलतलाई गलत भन्न सकेन, सत्यलाई सत्य, झुटलाई झुट भन्न सकेन, किन नकारात्मक बन्या यिनीहरू पनि भन्छन् नि, त्यो आलोचना ठिक हो नि?
वास्तविक बुद्धिजीवीहरू साँच्चीकै अर्ग्यानिक भन्नुहुन्छ भने सत्ताले केही राम्रो काम गरिरहेको बेलामा उनीहरू बोल्दैनन्, समर्थनको भजन मण्डल गाउँदैनन्, उन चुप लाएर बस्छन्।
ए वास्तविक बुद्धिजीवीहरूलाई सरकारले सही काम गरिराखेको छ भने सही भन्दैनन्, किन?
साँच्चीकै बुद्धिजीवीहरू उनीहरू वेट एन्ड सीमा हुन्छन्, चुप लाएर बस्छन्। उनीहरू अर्ग्यानिकली के गर्छ भने काम गर्न दिनुपर्छ, केही समय कुर्नुपर्छ।
यो पूर्वाग्रही हुँदैन फेरि, होइन? सहीलाई सही भन्ने त हुन्छ नि।
त्यो उनीहरूले चाहिँ कस्तो भयो भने यो पत्र पत्रिका अथवा सञ्चार माध्यमहरूले ठेक्का दिएको हुनाले बाध्यात्मक भएर उनीहरूले हप्तामा दुई हप्तामा आर्टिकल लेख्नै पर्ने भएको हुनाले कहिलेकाहीँ उनीहरूलाई त्यो पेक समाउन गाह्रो भएको पनि हो। पेक समाउन गाह्रो हुँदाखेरि लेखिदिउँ त, सरकारको समर्थन लेखिदियो भने काहीँ न काहीँ केही त भइहाल्छ भन्ने ढङ्गले हल्का फुल्का लेख्ने पनि हुन्छन्। तर वास्तवमा साँच्चैकै बुद्धिजीवीहरू भने खासै उनीहरू बोल्दैनन्, त्यो बेलामा चुप लाग्छन्, वेट एन्ड सी र त्यसको बारेमा प्रस एन्ड कन्सको एनालाइज गरेर बस्छन्। तर यहाँ त कस्तो भने इन्स्ट्यान्ट बोलिदिने, अब उसले त्यो पार्लियामेन्टेरियनहरूले भित्र सांसदमा बोलेर बाहिर आउँदा आउँदैको इन्स्ट्यान्ट जुन प्रतिक्रिया दिनुपर्ने हुन्छ सञ्चार माध्यमहरूलाई, बौद्धिकहरू त्यसरी उफ्रिनु कराउन आउनु जरुरी छैन। उनीहरूले वेट एन्ड सी दृढतापूर्वक त्यसलाई विश्लेषण दिनुपर्ने देखिन्छ। अहिले त सुशीलजी सञ्चार माध्यमहरूमा आउने जुन विश्लेषक लेखहरू भनेर आउँछ त्यसको पहिलो प्यारा र त्यसको जम्पर पढेपछि बाँकी आर्टिकल पढ्नु पर्दैन। त्यसैबाट थाहा हुन्छ कि यो सरकारको पक्षधरता लिइरहेको छ कि यसले प्रतिपक्षमा लेखिरहेको छ कि साँच्चीकै यसले स्वतन्त्र भूमिकामा आर्टिकल लेखिरहेको छ भनेर। त्यो पत्रकारिता तपाईँ हामी गर्ने मान्छेहरू इन्ट्रो पढिसकेपछि जम्परको लाइन लेखिसकेपछि त्यति भए पुग्छ। त्यो स्थितिमा अहिले नेपाल पुगेको छ।
अब यहाँले अघि भन्नुभयो साँचो बौद्धिकहरूले चाहिँ यतिखेरको सन्दर्भमा नेपालमा उनीहरू के गरिरहेका हुनुपर्थ्यो त ल भन्नुहोस् त? सरकारको समर्थनमा चुप लागिरहनु पर्थ्यो अथवा आलोचनामा कुराहरू भनिराख्नु पर्थ्यो? अहिले चाहिँ यो सन्दर्भमा कस्ता बौद्धिकहरू चाहिँ बुद्धिजीवी चाहिँ साँचो बुद्धिजीवी हुन् नेपालको सन्दर्भमा?
उनीहरू त यो बेलामा उनीहरू अनुसन्धान गरेर बस्नुपर्छ।
बोल्नु हुँदैन
यो बेलामा उनीहरूले सरकारले ल्याएका काम क्रियाकलापहरू, गर्दै गरेका क्रियाकलापहरू, संस्थापन पक्षबाट भएका कुराहरू, प्रतिपक्षले गर्दै गरेका कुराहरूलाई विश्लेषणको दायरामा फ्रेमभित्र राखेर हेर्नुपर्ने हुन्छ। अनि जसले गर्दाखेरि तपाईँ अर्ग्यानिक डेटाहरू ल्याउन सक्नुहुन्छ, अर्ग्यानिक सन्देश सम्प्रेषण गर्न सक्नुहुन्छ। अब यो बेलामा छारस र तपाईँ लेख्न थाल्नु भने तपाईँको आर्टिकल तपाईँको निवेदन हो, तपाईँको सञ्चार माध्यममा बोलेको निवेदन हो, बोलेको कुराहरू।
होइन? अहिले सरकारले गरेका राम्रा कामलाई उसले अब यो खालको आशा पैदा गरेको छ समाजलाई, त्यसलाई समर्थन गर्यो भने चाहिँ ऊ साँचो बौद्धिक रहन सक्छ?
राम्रो काम त सुशीलजी यसो भनौँ, सरकारले गरेको काम त हामीले राम्रो काम गर्नै पठाएको हो नि त, गएको हो नि। उसको त्यहाँ गएर भजन गाउन जरुरी छैन। राम्रो काम गऱ्यो भने त स्वीकार्य भइहाल्यो, त्यसलाई फेरि राम्रो भनेर त्यसलाई विशेषण जोडिराख्नुपर्छ र सरकार भनेकै राम्रो काम गर्नको लागि गएको हो, सांसद भनेकै राम्रो काम गर्नको लागि गएको हो, सरकारी अफिसर अथवा सार्वजनिक पद धारण गरेको मान्छे त्यो राम्रो काम गर्नको लागि खटाएको, त्यसको भजन गाउनु पर्दैन। तर उसले कहाँनिर चाहिँ गल्ती गरेको छ, त्यो गल्ती तपाईँले समातिदिनु भयो भने ऊ सुध्रिने मौका पाउँछ। राम्रो काम राम्रोलाई राम्रो भनिदिनु तपाईँ चाहिने भन्दा बढी मान्छे पुलकित हुन्छ, सरकार चाहिने भन्दा बढी चाहिँ पुलकित हुन्छ र ऊ अझ उत्ताउलो भएर जान्छ र ऊ आफ्नो काम गर्ने विवेकबाट च्युत हुँदै जान्छ।
त्यसो
त्यसले गर्दाखेरि सरकारलाई जहिले पनि एकाउन्टेबल बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, जवाबदेही बनाउने भनेको काम त क्रिटिक्सहरूले गर्ने काम हो, स्वतन्त्र बुद्धिजीवीहरूले गर्ने काम हो। त्यो ढङ्गले हेरिनुपर्छ। त्यसकारण बुद्धिजीवीहरूलाई न त सरकारले किन्ने प्रयास गर्नुहुन्छ, न कसैले बेच्ने बिक्री हुने प्रयास गर्नुहुन्छ। ऊ त स्वतन्त्र हो, एउटा आइल्यान्डमा बसेर स्वतन्त्र रूपमा दृष्टिकोण राख्ने कुरा हो। जस्तो अहिलेको सरकारले गरिरहेको छ, राम्रो कामलाई गरिरहेको छ, ठिक छ, तपाईँ सुन्नुहोस्। जबसम्म विरोधको स्वरहरू चाहिँ जनताको पीडाहरू चाहिँ बाहिर सडकमा आउँदैन जबसम्म सरकारले राम्रो काम गरेकै छ भन्ने ढङ्गले लियौँ। तर अहिले त सरकार आउने बित्तिकै यति धेरै जनतामा निराशा पैदा भएको छ, यति धेरै आक्रोश बढेर गएको छ।
अहिले अहिले
यो आक्रोशलाई तपाईँले यसको चाहिँ जनताले भजन गाइरहेछ भनेर सम्झिनुहुन्छ? केही त्यसका भजन मण्डलीहरूले गाएको आधारलाई जेनरलाइज गर्न सक्नुहुन्न तपाईँले। केही मान्छेले आएर बोलेको कुरालाई आम जनताले त्यही धारणा बनिरहेका छन्, त्यो भन्ने त्यो होइन। तपाईँले देखिराख्नु भएको छ दिन दहाडै गरिबका काफलका चाहिँ डोकाहरू कसरी फालिँदै गएको छ, गरिबहरू कसरी कुटाइ खाँदैछन्, गरिबका बाल गलका जहाँसुकै जे जस्तो भए तापनि सरकारको जिम्मेवारी मेरो छैन, त्यो प्रदेशमा मेरो भूमिका छैन भनेर भन्न पाइँदैन।
त्यहाँ त राजसभाको सरकार छैन नि त स्थानीय तहमा।
सरकार सरकार हो। यदि त्यो गल्ती गर्ने भने त्यसलाई सिभियर कारवाही गर्नुपर्छ। जुन ढङ्गले त्यो नागरिकमाथि, त्यो महिलामाथि त्यो किसिमको व्यवहार गरिएको छ त्यो गलत हो।
त्यही त, यो दृष्टिकोणलाई नकारात्मक दृष्टिकोण भने क्या मान्छेले सत्यलाई सत्य भन्न नसक्ने अथवा सरकारले अथवा शक्तिले राम्रो काम गरेकोलाई यसलाई चाहिँ ठिकै छ नि त राम्रो भनेर स्वीकार्न नसक्ने होइन, त्यो तथाकथित अभिजात वर्गको दृष्टिकोण, पुरानाहरूकै त्यो झोला भिर्ने अथवा उनीहरूकै झन्डा र झोला बोक्नेहरूको मात्रै दृष्टिकोण हो। एउटा स्वतन्त्र बौद्धिकले चाहिँ सहीलाई सही र गलतलाई गलत भनिहाल्छ।
तर के छ भने सुशीलजी, कुनै पनि बेलामा बौद्धिक मान्छेहरूलाई पोलिटिक्सले पल्युट गरिदिन्छ, पोलिटिक्सले प्रदूषण गरिदिन्छ। त्यो प्रदूषणको चरित्र पछिल्लो पटक आएको हो। हिजोसम्म चाहिँ कुरेर बसेका मानिसहरू अहिले एकैचोटि दुलाबाट निस्केर सरकारको पद आकाङ्क्षीहरू लगानी गर्न थालेको ढङ्गले लिनुपर्ने हुन्छ। तपाईँले धेरै पेजहरू खर्च गरिरहेको छ। एक त एउटा यस्तो किसिमको सञ्चार माध्यम पनि देख्न थालेको छ कि नयाँ सरकार आउने बित्तिकै उसले सम्पादक चेन्ज गर्छ। हरेक सरकार जो चाहिँ अलिक जल्दो बल्दो रूपमा आएको छ उसको त्यो पक्षधरता लिने खालको सम्पादक चेन्ज गर्ने, त्यसको मिडियाको चाहिँ विशेष बिटहरूलाई चाहिँ बिटहरूको जिम्मेवारी तोक्ने, त्यो ढङ्गले जाने गरेको छ। यो भनेको लगानी गर्ने, त्यो त ठाडै देखिन्छ नि, होइन र? त्यो सञ्चार माध्यममा ठाडै देखिन्छ। यस्तो न्युट्रल माध्यमहरू कुनै छन् जुन चाहिँ न्युट्रल माध्यमहरूले हेराउँछ, त्यो निरन्तर रूपमा आफ्नो व्यावसायिक उन्नयनमा काम गरिरहेको छ, व्यावसायिक एक्सलेन्सीमा काम गरिरहेको छ। तर कुनै कुनै सञ्चार माध्यम यस्ता छन् कि त्यो सरकार कहाँनिर छ, सञ्चार मन्त्री को आउँदैछ, गृहमन्त्री को आउँदैछ, प्रधानमन्त्री को आउँदैछ भनेर त्यो अनुकूलको मान्छेहरू त्यही समय पारेर, मौका पारेर त्यसका चाहिँ समाचार प्रमुखदेखि लिएर सम्पादकले हेरेर त ऊ परिवर्तन गर्ने चरित्र पनि देखिएको छ नि। त्यसकारण यो कुरा त खुलै छ नि,
भनेको मिडियादेखि बुद्धिजीवीसम्म सबै नागरिक समाज सबै यतिखेर सत्ताको पक्षमा भजन गाएर व्यक्तिगत स्वार्थ सिद्ध गर्न।
त्यो देखिएको छ। तपाईँ आज भारतमा हामीले मोदी गोदी मिडिया किन भन्छौँ? त्यो गोदी मिडियाको चरित्र त अहिले हेर्नुहोस्, त्यहाँ क्रिटिकल भोइसै मरेर गएको छ नि। जब यदि चाहिँ क्रिटिकल भोइसहरू मर्दै गयो भने सरकार अराजक बन्दै जान्छ। तपाईँका विकासका केही बाटो निर्माण गर्नुहोला, केही बिल्डिङ बनाउनु होला, तर अल्टिमेटली मानिसको चाहिँ बौद्धिक चेतना र यो प्रजातान्त्रिक चेतना मर्दै गयो भने मुलुक फेरि अर्को डरलाग्दो ब्ल्याक होलतिर छिर्ने सम्भावना बढेर जान्छ।
होइन, त्यही त। अब अमरेश कुमार सिंह जो चाहिँ नेपाली कङ्ग्रेस छोड्दै होइन अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर नेपाली कङ्ग्रेसकै सभापतिलाई हराउन सफल भए, उनले अहिले भन्दै आइरहेका छन् कि नेपाल पाकिस्तानी मोडलमा जाँदैछ। यो उनको व्यक्तिगत आकाङ्क्षा पुरा नभएको आक्रोश मात्रै हो।
उनी कतिपय कुराहरूमा उनी सही छन्, कतिपय कुराहरूमा उनले गरेका कामहरू कहिलेकाहीँ अलिकति भल्गर देखिएला, कहिलेकाहीँ अलिकति उत्ताउलो जस्तो देखिएला, उहाँले लुगा फुकालेर पार्लियामेन्टमा उसको त्यसको हामीले क्रिटिक भएर काम गरेको पनि हो। कतिपय कुराहरू उनले एलर्ट पनि गरिरहेका छन्। त्यसकारण उनले बोलेका कुराहरूलाई अहिले नै एकदमै नकारात्मक छ भनेर भन्नु हुँदैन। त्यो वेकअप कल पनि हुनसक्छ,
त्यही त, अथवा आफ्नो व्यक्तिगत आकाङ्क्षा पुरा नभएको पूर्वाग्रह, आग्रह, आक्रोश।
आएको हुनसक्ला, आक्लो हुनसक्ला, तर त्यो उनले जुन किसिमको बोलिरहेका छन् त्यो सबै गलत पनि होइन, त्यसरी पनि हेर्नुपर्छ।
त्यसो हो भने अघि त मैले भन्दै हुनुहुन्थ्यो, हुन त तपाईँ आफै फेरि एउटा राजनीतिक दलमा पनि हुनुहुन्छ क्यारे, त्यो भएर तपाईँले यो सरकारप्रति पूर्वाग्रह साँधिरहनु भएको छ कि? मैले तपाईँलाई आज चाहिँ एउटा विश्लेषक र बौद्धिक व्यक्तिको रूपमा तपाईँलाई कुराकानी गरिरहेको छु होइन, तपाईँसँग राजनीतिक कुरा धेरै दलीय राजनीतिक कुरा भन्दा पनि आम समाजमा देखा परिरहेको अहिलेको अवस्था के त्यो अवस्था हो? तपाईँले भन्नु भने आम जनता निराश छन् कि इतिहासमै सबैभन्दा बढी आशावादी छन् जनता?
जनता अब हिजोसम्म जसरी अहिलेको वर्तमान सरकारका बारेमा राम्रो कुराहरू प्रक्षेपण जनताले दिइरहेका थिए, अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने चाहे सोसियल मिडियामा हेर्नुहोस्, सञ्चार माध्यमहरूमा आएको हेर्नुहोस्, टेलिभिजन माध्यममा आएको हेर्नुहोस्, त्यो एकैचोटि फ्रस्ट्रेसनको बारोमिटर बढ्दै गएको छ। सानो सानो इन्सिडेन्ट्सले केही कुराहरू भएका होलान्, तर त्यो जुन किसिमको हतारोमा गरिएको छ, त्यो हतारोमा गरेको कामहरूले कतिपय ठाउँमा चाहिँ डिस्ट्रोय गर्ने सम्भावना पनि बढेको छ। जुन किसिमले त्यही ऱ्यापिड फायरमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्ने रातारात गरिएको छ, त्यो नियत सब्जेक्टिभ हो।
तर नियत त सफा छ भन्न सकिन्छ नि होइन?
त्यो नियतलाई तपाईँले कसरी गेज गर्नुहुन्छ?
होइन, राम्रो गर्नका निमित्त ऊ प्रयास गरिरहेको छ, काम गर्दै जाँदा नराम्रो हुनसक्छ, त्यसले अर्को गलत परिणाम दिन सक्छ।
होइन, त्यसलाई त हामीले
यसमा नियतमा त उसलाई आशंका गर्ने ठाउँ छैन होला नि त,
सरकार चलाउने नियतले होइन, तथ्यले चलाउने हो, एक्सनले, उसको नियतले गर्ने हो।
तर सही काम गर्ने उद्देश्य पनि त हुनु पर्ला नि उसलाई, होइन?
नियतलाई नाप्न सक्नुहुन्न। उसको नियत के हो? हिजो हामीले राम्रा राम्रा मान्छेहरू नियत बनाएर प्रधानमन्त्री बनाएको होइन, उनीहरूको पनि नियत त काम थियो। प्रचण्डको पनि नियत खराब थिएन, केपी ओलीको पनि कहाँ नियत खराब थियो त? उसको शेरबहादुर देउवाको नियत पनि खराब थिएन नि त। नियतको कुरा गर्ने होइन। त्यसकारण नियतको कुरा गरेर अहिलेको उसमा समाजलाई छक्याउन सकिन्छ जस्तो लाग्दैन। नियत होइन, उसले चाहिँ डेट गरेर देखाउनु पर्यो, गरेको कुरा त्यसको रिजल्टसँग चाहिँ देखिनु पर्यो। र यद्यपि उहाँले अहिलेसम्म हामीले हेरेको हेर्दा प्रतिपक्षको ढङ्गले मात्रै होइन, हिजो त म सरकारको नजिकै भएर काम गर्दाखेरि म त क्रिटिकै भएर आएको मान्छे हो नि त। मैले सत्ता पक्षको र प्रतिपक्षको दृष्टिकोणै राखेर आएको। हिजो हामी सरकारमै हुँदाखेरि म आफ्नै पार्टीभित्र पनि एक किसिमको क्रिटिकल भोइस राखेर आउने मान्छे भएको हुनाले मलाई त्यसमा कुनै दुविधा छैन सुशीलजी। त्यसकारण सरकारले गरेको कुराहरूलाई हामीले सबै कुरालाई निरपेक्ष ढङ्गले हेरेका पनि छैनौँ, राम्रो कुरालाई हामीले स्वीकारेका पनि छौँ।
होइन, अब यो
कतिपय केही केही कुराहरू राम्रा पनि भएका छन्, तर त्यो राम्राको डिग्री भन्दा चाहिँ नराम्राको र गलत भएका डिग्रीको ऊ चाहिँ माथि छ। हामीले चाहिँ तपाईँको उसको भारतीय बोर्डरमा गएर गरेको 100 रुपियाँको काण्डमा त्यहाँको जनताले पाएको दुःख के त्यो मूल्याङ्कन गर्नु पर्दैन? के त्यो नेपाली जनता होइनन्? उनीहरूको फर्ममा बोल्नु पर्दैन? उनीहरूको भावनामा हामीले तेल मलम लगाउनु पर्दैन? त्यस कारण यस्ता धेरै गल्तीहरू भएका छन्। जुन कुरा हताशामा गरिएका छन्, जुन कुरा गर्न पर्थ्यो त्यही कुरालाई पनि ढङ्ग पुऱ्याएर गरिदिएको भए त्यो अर्को नतिजा आउन सक्थ्यो।
त्यही त, अब नेपालमा दुईवटा स्पष्ट छ क्या, एउटा सरकारको समर्थन भइराखेको छ र त्यसको अलिकता आलोचनात्मक चेत राख्नेहरूलाई पनि आलोचनात्मक क्रिटिकल थट, आलोचनात्मक चेत र नेगेटिभिटी नकारात्मक भनेको पृथक कुरा हो।
त्यसरी हेर्नु।
तथापि त्यसलाई छुट्याउने सानो रेखा मात्रै हुन्छ, एउटा सानो रेखा होइन, जसले त्यो नकारात्मक हो कि आलोचनात्मक चेत हो भन्ने कुरा छुट्टिन्छ, त्यो सबैले छुट्याउनु पनि सक्दैनन्। आलोचनात्मक चेतले राखेको प्रश्नलाई विरोधी र नकारात्मकता भनेर हिजो पुरानो भनेका राजनीतिक दलहरू त होइन अरिङ्गाल लगाएर यिनीहरूलाई टोकाउ भन्ने भए हो नि त त्यहाँसम्म होइन, त्यतिसम्म उनीहरूले बुझ्दैन थिए भने आज पनि त्यो भइरहेको छ। समाज हामी स्पष्ट दुईवटा पाटो देख्छौँ, एउटा सरकारले जे गर्यो सही गर्यो, उसको आलोचना गर्नलाई काम गरी खान देऊ भनिराखे। हिजो फेरि बाबुराम भट्टराईजीको पाला पनि देखायो, फेरि यो ओलीजीलाई नै ओली बा आइलोबी भन्ने पनि यही समूह हो फेरि होइन। अर्को समूह छ फेरि सबैलाई नकारात्मक देख्ने, जे गरे पनि नकारात्मकता बाँड्ने, फेरि दलीय राजनीतिमा लागेका होइन अवसर नपाएकाको असन्तुष्टि त्यहाँ देखिन्छ। त्यसको बिचमा एउटा पङ्क्ति हुनुपर्थ्यो जुन चाहिँ सत्यलाई सत्य र झुटलाई झुट बोल भन्ने हिम्मत गरोस् होइन, राम्रो काम गरिराखेको छ ल यो चाहिँ राम्रो हो, तर यसले चाहिँ यहाँ सीमा मिचिराखेको छ है भन्न सकोस्। त्यो खालको पङ्क्ति भएन भने बाँचिरहेको छ समाज, श्वास फेरिरहेको छ, तथापि ऊ जिउँदो मुर्दा हुन्छ, मुर्दा शान्ति हुन्छ समाजमा। त्यो नहोस् भन्ने मात्रै हाम्रो कुरो हो, त्यसलाई खुट्याउनु ढिला भयो कि होइन, त्यति भनिरहेका छौँ हामी।
सुशीलजी, त्यसलाई यसरी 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 हेरौँ। जस्तो हामीले तपाईँले मध्यमार्गी सोच भन्नुभयो, बुद्धिजीवी मध्यमार्गी हुँदैन, बुद्धिजीवी पक्षधर्ता हुन्छ। कि त ऊ एकलकाँटे तरिकाले सरकारको पक्षधर्ता लिएर जाने हुन्छ कि चाहिँ ऊ प्रतिपक्ष जानुहुन्छ। तर मेजोरिटी पक्षधर्ता लिने भन्दाखेरि पनि एक किसिमको प्रतिपक्षमा बसेर काम गर्ने र सरकारको चाहिँ वाच गर्ने, वाचडगको रूपमा काम गर्ने। किनभने सरकारलाई तपाईँले वाचडगको रूपमा काम गर्नु भएन भने सरकारसँग के छ? न्यायालय छ, सेना छ, प्रहरी छ, त्यो उसका चाहिँ शक्ति सम्पूर्ण शक्ति सरकारमा छ होइन, सरकारसँग शक्ति छ।
शक्ति पृथकीकरण छ नि त्यहाँ त, शक्ति पृथकीकरण छ नि। सरकार भनेको कार्यपालिका बुझ्छौँ हामी होइन, मूलत
तर शक्ति पृथकीकरण भन्नुहुन्छ, विज्ञानले हेर्दाखेरि, पोलिटिकल साइन्समा हेर्दाखेरि शक्ति पृथकीकरण देख्नुहुन्छ तपाईँले, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तपाईँ सैद्धान्तिक देख्नुहुन्छ।
सैद्धान्तिक हिसाबले
तर एउटा आफ्नो मान्छे चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति गर्ने, आफ्नो मान्छे अख्तियारमा पुर्याउने, आफ्नो मान्छे लोकसेवामा पुर्याउने, आफ्नो मान्छे ह्युमन राइट उसमा पुर्याउने भन्दाखेरि त्यो शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि त हामीले पालन त गरिरहेका छैनौँ नि। त्यत्रो होडबाजी किन हुन्छ? 1 नम्बरको प्रधान न्यायाधीश र 4 नम्बरको प्रधान न्यायाधीश को आउने भन्ने र त्यत्रो चाहिँ किन बन्छ?
त्यसलाई चाहिँ बनाऊ न होइन, सिस्टमेटिक बनाऊ त्यसलाई पद्धति र प्रणालीमा मापदण्डमा चल्ने बनाऊ होइन, त्यहाँ पो छ त समस्या त होइन। तर त्यो छ भन्दैमा अनि सरकारले गरेका हरेक क्रियाकलापलाई नकारात्मक दृष्टिकोण राख्यो भने चाहिँ के भन्छ भने मानिसहरूले यी बुद्धिजीवी नै काम छैनन्, भन्ने धारणा बनाउँदो रहेछन्।
सुशीलजी, यसो हेरौँ, अहिले मैले सरकारले सबै कुरा राम्रो गर्दा छौँ गरेँ भनेर लाइक्स आउने र सरकारले यो ठाउँमा गल्ती गरेको छ भन्ने लाइक्स आउनेमा त्यो कुरा मैले बुझेको छु नि त। सरकारले अहिले सबैभन्दा राम्रो काम गरेको छ भनेर भनिदियो भने मेरो लाइक्स आउने, हाई हाई अनि त्यो साइबर सेनाहरूको चाहिँ एकैचोटि त्यो कुन दुलोमा बसेर यति बेला त्यो फार्मिङ भइराखेको छ, लाइक्स र डिसलाइक्स र कमेन्ट गर्ने फार्मिङ भइरहेको छ, त्यो हामीले त बुझेका छौँ नि त्यो। तर बुद्धिजीवीहरूले हुल देखेर बोल्ने होइन, देखेको कुरा भन्ने हो। तपाईँ हुल जता जता जान्छ त्यही कुरा बोल्ने हो भने त्यो होइन।
त्यही भने मैले अघि देखेको कुरा भन्ने हो भन्दैछु म अघि। तपाईँ फेरि एउटा न एउटा पक्ष त लिनैपर्छ भन्नुहुन्छ, पक्ष लिँदा त फेरि
होइन, पक्षधरता भनेको जनताको पक्षधरता, त्यो उसले सरकारले गरेको कामबाट सरकारलाई जनतालाई फाइदा पुगिरहेको छ कि छैन?
त्यो त जनता कुन जनता, जनता दुई खेमामा छ क्या, एउटा यतिखेर सरकारको समर्थकमा छ, अर्को चाहिँ त्यो हुन त त्यति धेरै बोलेको छैन, केही बौद्धिकहरू बोल्न थालेका छन् कि अथवा बौद्धिक भन्दा नि केही राजनीतिक दलका भातृ सङ्गठनका नेताहरू जो चाहिँ सरकारले गरेका हरेक, हुन त यो प्रवृत्ति हिजो पनि थियो, हरेक कुरा चाहिँ नराम्रो नराम्रो मात्रै भनिरहेका छन्। यसले कहाँ पुर्याउला भन्ने मात्रै प्रश्न। म यस्ता खालका कुरा यो विषय हामी लिएर आउँछौँ, यो अलिक केन्द्रित भएर कुराकानी गर्नु आवश्यक छ यो विषयमा। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सार्वजनिक बौद्धिकहरूको यतिखेर भूमिका कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा विश्लेषक केदार खड्कासँग। ल, अब यहाँलाई चाहिँ के लागिरहेको थियो भनेको तपाईँले भने जस्तो बौद्धिक छन् त नेपालमा?
छन्, नभएका होइनन्, छन्, तर थोरै सङ्ख्या छन्, थोरै दलमा छन्।
कुनै दलमा छन् अथवा कुनै खेमामा लागिराखेका छन्, स्वार्थका लागि बोलिरहेका छन्, किन नभन्ने उनीहरूलाई?
उनीहरू केही बौद्धिहरू न्युट्रल र आफ्नो जीवनको लामो समयसम्म उनीहरू प्रतिपक्षमा बसेर जनताको आवाज बोकेर हिँड्ने बौद्धिकहरू पनि छन् र सरकारसँग जहिले पनि संस्थापन पक्षका विरुद्धमा बोल्ने लेख्ने मान्छेहरू नै छन्।
शक्ति
वास्तवमा जनमत उनीहरूले निर्माण गरिरहेका हुन्छन्। जो चाहिँ पक्षधरता लिएर सरकारको पक्षधरता लिएर जाने हुन्छ,
अहिले त जनमत एल्गोरिदमले निर्धारण गरिराखेको छ नि होइन? सामाजिक सञ्जालमा आउने जुन खालका टिका टिप्पणीहरू स्ट्याटसलाई
तर तिनीहरूलाई पनि बौद्धिकहरूले कन्टेन्ट दिन्छन्, बौद्धिकहरूले कन्टेन्ट दिन्छन् र त्यसका टुक्रा टाक्राहरूलाई जोडजाम गरेर अन्य सामाजिक सञ्जालहरूमा आउने साथीहरूको त त्यसरी आएको हुन्छ धेरै कुराहरू त। किनभने बौद्धिक त ultimately source of document, source of content त बौद्धिकहरूबाटै आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ बौद्धिकहरू किन काटिन्छन्, किन मारिन्छन्, किन लखेटिन्छन् भन्दा उनीहरूले विचार निर्माण गर्छन्। अनि त्यो विचार निर्माण गरिसकेपछि त्रसित भएको जुन सरकार छ त्यो सरकारले बौद्धिकहरूलाई दबाउने प्रयास गर्छ, क्रिटिसाइज गर्ने काम गर्छ र आफ्ना चाहिँ बदनाम गर्ने प्रयास, स्याबोटाज गर्ने कामहरू गर्छ।
बदनाम गर्ने काम गर्छ होइन?
कतिपय बौद्धिकहरू त देश छोडेर जानुपर्ने स्थिति पनि छ नि त, सानो कुरा बोलेको कारणले, लेखेको कारणले, भनेको कारणले जानुपर्ने स्थिति पनि आउन सक्छ।
त्यही त। अब नर्वेमा एकजना पत्रकारले भारतीय प्रधानमन्त्री मोदीलाई सोधेको प्रश्नकै आधारमा उनका सामाजिक सञ्जालहरू निलम्बन भएका कुराहरू आइराखेका छ होइन? उनी त्यहाँबाट साइबर बुलिङ खेप्नु परिरहेको अवस्था छ होइन? प्रश्नै सोध्न नहुने। नर्वे संसारमा पहिलो एक नम्बरमा प्रेस स्वतन्त्रता रहेको मुलुक भारत सम्भवतः 157मा छ क्यारे होइन?
एकदमै एकदमै।
अब नेपालको स्थिति हेर्ने भने झन् खस्किँदै गइरहेको परिस्थिति होइन?
हामी पछाडि छौँ। हजुर
अब यस्तो विश्व अवस्था, विश्वको वातावरण यो छ, वैश्विक वातावरण त यो छ नि त होइन? हामी चाहिँ अब यस्तो बेलामा पनि हाम्रो मुलुक कता जाँदैछ भन्ने कुराले अब के हुन्छ, हाम्रो भविष्य के भन्ने निर्धारण गर्ला होइन? अब हिजो बौद्धिकहरू स्वतन्त्र थिए, आलोचनात्मक दृष्टिकोण राख्थे 30-32 वर्ष, तथापि देश कस्तो भयो भन्नेहरू पनि छन्। निष्कर्ष हेरौँ त, परिणाम हेरौँ। आज बौद्धिकहरूले अलिकता सरकारको समर्थन गरिदिए त राम्रो सङ्केतहरू देखियो, त्यसकारण सकारात्मक भने उनीहरूले फेरि उनीहरूलाई पनि उनीहरूमाथि नै आलोचना भइरहेको अवस्था छ होइन?
सुशीलजी, यसो हेरौँ, हामी बौद्धिकको,
यो बौद्धिक कर्म त साँचो त गाह्रो त गाह्रै हो नि होइन? के गर्दा सही?
हामी केही बौद्धिक, तपाईँ पत्रकार साथीहरूले दिएको ट्याग हो, बौद्धिकले आफै म बौद्धिक हो भनेर घोषणा गरेर जाँदैन। अब त्यो सञ्चार माध्यमका पत्रकार साथीहरूले उहाँहरूको चेतले दिएको कुराहरू हो। अब त्यसमा कि त बौद्धिकहरूले यो सरकारले सबै राम्रो काम गरिदिएको छ भनिदियो भने यो सरकारले काम पत्याउला, जनताले त्यो पत्याउला
होइन होइन, राम्रो सबै होइन, सबै होइन, यो चाहिँ राम्रो हो, यो चाहिँ राम्रो गर्यो पनि भन्दैनन् कतिपयले। कतिपयले चाहिँ जे गरे पनि खराब हो मात्रै भन्छन् क्या।
होइन। हामीले त भनिरहेका छौँ राम्रो काम गरेको कुराहरूलाई, सरकारले गरेको कुराहरूलाई राम्रै भनेका छौँ, तर हाइलाइट चाहिँ राम्रो काम गरेको भन्दा चाहिँ उहाँले गल्ती गरेको कुरा हुँदाखेरि उहाँहरू बिर्सिनुहुन्छ कि उहाँहरूको चाहिँ समर्थनमा बोलिदिएको कुरा, राम्रो गरेको कुराहरू, स्याबासी भनेको कुराहरूमा कम ध्यान जान्छ। अनि उहाँलाई जुन बेला बौद्धिकहरूले अलिकति क्रिटिक रूपमा हेरिदिन्छन् त्यो बेला उहाँहरूको एटेन्सन हुन्छ र उहाँहरू साइबर बुलिङमा फार्मिङबाट गाली गर्न लाउनुहुन्छ र कतिपय त ब्लकै गर्नुहुन्छ, अल्गोरिदम लगाएर कतिपय बौद्धिकहरू कन्टेन्टलाई अल्गोरिदम लगाएर कन्टेन्ट ब्लकै गर्ने पनि अलि सुरु भएको छ अहिले, त्यो फार्मिङबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि क्रिटिकहरूलाई भजन गाउन नलाउनुहोस्, तपाईँ पनि आफै एउटा सञ्चार माध्यममा बौद्धिक रूपमा इस्टाब्लिस पत्रकार साथी हुनुहुन्छ। बौद्धिकहरूलाई भजन मण्डली बनाउनु हुँदैन।
होइन, त्यसो भने होइन,
बौद्धिकले देखेको कुरा, तर बौद्धिकको चाहिँ उसले कहाँनिर कसरी लेख्न खोजिरहेको छ होइन। मैले भने पहिलेको जम्पर र कन्टेन्ट उसको चाहिँ इन्ट्रो पढिसकेपछि अबको केही समय बौद्धिकका लेखहरू लेख रचना पढ्न अब जरुरी छैन, किनभने भजन मण्डलीको सङ्ख्या देखिन्छ। त्यो अब हेर्नुहोस्, त्यो 1594 को नियुक्ति नहुन्जेलसम्म यो भजन मण्डलीको सङ्ख्या बढी देख्नुहुन्छ। अनि जब त्यो कन्ज्युम गरिदिन्छ सरकारले, त्यो भजन मण्डलीहरू कन्ज्युम गरिदिन्छ, अनि त्यो कन्ज्युम गरेका मान्छेहरू त्यहाँ छिरेपछि बजारको सिनारियो अर्कै हुन्छ, समाजको सिनारियो अर्कै हुन्छ। त्यो 1594 त्यो जब जुन सङ्ख्या छ त्यो कुरेका र त्यसको लगानी भएको छ।
राजनीतिक नियुक्ति कुरेका हुन् त उनीहरूले।
सोझो अर्थमा यसलाई लामो एकदम रकेट साइन्स प्रस्तुत गर्नु पर्दैन, लामो होइन। त्यो 1594 को जुन सङ्ख्या लगानी छ त्यसमा कम बेसी केही होला हो, त्यसको लगानीको कन्टेन्ट हो त्यो। त्यो नियुक्ति होला केही एकाध महिनापछिसम्मभित्र होला, त्यसपछि तपाईँ सिनारियो अर्कै देख्नुहुन्छ।
भनेको सरकारको पक्षमा निरपेक्ष समर्थन गर्नेहरू अहिले त्यही राजनीतिक नियुक्ति खानेका निमित्त आफ्नो बुद्धिलाई बन्धकमा राखेकाहरू हुन् भन्ने तपाईँको दाबी।
लगानी गर्दैछन्, लाँदैछन्। अब त्यो त्यसरी चाहिँ उहाँहरूको आफ्नो व्यक्तित्वलाई उहाँले स्खलित गर्दै हुनुहुन्छ।
अहिलेको साँचो बौद्धिकहरूले चाहिँ के भन्नु पर्थ्यो त? ल, के गरेका थिए? सरकारले गरेका कामलाई सहीलाई सही त भन्नु पर्ला
सरकारले राम्रोसँग काम गरिरहेको छैन।
छैन?
पार्लियामेन्टमा आज जुन किसिमको एक किसिमको ड्रामा चलिरहेको छ, यति धेरै 2/3 मेजोरिटी, अलमोस्ट 2/3 मेजोरिटी लिएर आएको पार्लियामेन्ट सरकारले संसदले चलाएको संसद त्यही तरिकाको हल्का फुल्का चल्छ? त्यो किन एक ठाउँमा ल्याउन सकिरहेको छैन?
अब
त्यो किन साना साना प्रतिपक्षलाई पनि हामीले चित्त बुझाउन सकिरहेका छैनौँ? किन सरकार र उनी संसदको बिचको सम्बोधन भइरहेको छैन? सभामुखले किन रुलिङ गर्न सकिराख्नु भएको छैन?
होइन, सरकारको अहिलेको बुझाइ भनेको जनताको अभिमत भनेको हिजोका त्यो ल्याङ ल्याङ होइन है, पेलेर जाऊ भने हो क्या। अब सही काम गर्नका निमित्त प्रक्रियामा नअड्क है, परिणाम निकालिहाल है, आजै अहिले निकाल परिणाम भनेको हो भन्ने बुझाइ छ क्या।
तर सुशीलजी एउटा डरलाग्दो,
जनताको अभिमत त्यो हो भन्ने बुझाइ छ सरकारले, र ऊ त्यो स्पिरिटमा काम गर्न खोजिराखेको छ।
सुशीलजी, हामीले यही मुलुकमा 60% कम्युनिस्ट मुलुकहरू भएको मुलुकमा अहिले कम्युनिस्टहरूको सङ्ख्या घटेर 17%मा झरेको छ। जसरी अहिले तपाईँले पेलपाल गर्दै यो समाजलाई फेरि आन्दोलित गराउँदै हुनुहुन्छ, फेरि कम्युनिस्टको सङ्ख्या बढेर जान्छ।
होइन, सरकारको
के अब हामीले फेरि उग्र कम्युनिस्ट खोजेको हो?
अहिलेको उद्देश्य भनेको परिणाम निकाल्नु पर्यो भन्ने उसलाई दबाब छ।
परिणाम निकाल्नुहोस् ठिक छ, त्यसमा हामीले त्यो 100 बुँदाको परिणामलाई हामीले कहाँ गलत भनेका छौँ र? त्यो परिणाम त पुरा गरोस् सरकारले, तर त्यसमा विधि पुर्याओस् भनिरहेका छौँ। सुकुम्बासी उठाउने कुराहरूमा हाम्रो कहाँ विमति हो र? सुकुम्बासीको बस्तीहरूमा बस्ती हटाउनुपर्छ भन्नेमा हाम्रो कहाँ विमति हो र? तर डिग्निफाइड तरिकाले उनीहरूको लाइफ जिउने तरिका र उनीहरूलाई त्यहाँबाट सार्नुपर्छ भने पो हामीले भने हो त। कसरी तपाईँको एक दिन अगाडि तपाईँ खबर गर्ने अनि भोलिपल्ट चाहिँ डोजर लिएर सुकुम्बासी बस्ती पसेको त राम्रो भएन नि त। त्यो कुराले त हामीले मानवताको दृष्टिकोणले पनि त्यसको अवज्ञा गर्नु, यो कुराको हामीले क्रिटिक्स भएर आएको हो। सरकारले कुन काम के गर्दैछ उसको प्लानिङमा आओस् जाओस्, राम्रा कामहरू गर्यो भने त सबैभन्दा खुसी त सुशीलजी केदार खड्का नै हुन्छ क्या, किन त्यसको कन्ज्युमर त म पनि हुन्छु नि त।
तर
त्यस कारण मैले विरोध गर्नुपर्ने कुनै जरुरी छैन।
हिजो तपाईँहरूको जस्तै दृष्टिकोणको खेमामा रहेकाहरू अहिले रातारात यस्तो दृष्टिकोण राख्नेहरूलाई नयाँहरूले केही गर्न खोजेको नसहनेहरू,
त्यो त रिटोरिक हो। हिजो जुन एमाले कङ्ग्रेस माओवादीले भन्नुभयो भनेका सांसदहरूले सत्तामा पुगेपछि भन्ने गरेका थिए, त्यो रिपिटेसन त्यही हुन्छ।
अहिले मैले बौद्धिकहरूले भने सत्तामा नपुगेको बौद्धिकहरूले हिजो तपाईँको जस्तो दृष्टिकोण राख्ने खेमामा रहेका बौद्धिकहरू अब बाहिर निस्केर के भन्न थालेका छन् भने तपाईँको जस्तो आलोचना गर्नेहरूलाई, सरकारको यो दृष्टिकोण, सरकारप्रति यो दृष्टिकोण राख्नेहरूलाई चाहिँ नयाँहरूले केही गर्न खोजेको कुरालाई नसहने, पुरानाकै झोलेहरू, पुरानोलाई निरन्तरता दिन चाहने, खाइपाई आएकाको कुरा खोसेला कि भनेर डराएर जनताको पक्षमा सरकारले केही गर्न खोज्दाखेरि नकारात्मकता बाँड्ने बौद्धिक भनेर तपाईँहरूकै मित्रले भन्न थालेका छन् क्या।
हामीसँग म्याजिक छैन।
अब तपाईँहरूलाई के गर्नुहुन्छ?
होइन, ठिक छ, त्यसलाई त हामी स्वागतै गर्छौँ नि। हामीहरूले सरकारले कुनै ट्याग लाउँछ, आरोप लाउँछ,
कहाँ स्वागत? तपाईँहरू अत्तालिनु भएको छ नि त होइन? अब के हो यो, के हो सत्य, के हो भ्रम, के हो, दिग्भ्रमित छ क्या नेपालको बौद्धिक वर्ग यतिखेर होइन?
हामी पटक्कै छैन सुशीलजी। त्यो बेला पर्टिकुलरली अब कतिजना साथीहरू बौद्धिक दिक भ्रमित भएर लगानी गर्न थाल्नु र निवेदन लेख्न थाल्नु त्यो आफ्नो ठाउँमा कुरा छ। त्यो ठाउँमा हामी निवेदन लेखिरहेका छैनौँ, हामीले क्रिटिकल आईबाट हेरिरहेका छौँ।
अनि आम जनताले त कसरी चिन्ने त भने कसले सही भनिराखेको छ? हिजो बौद्धिक त्यसै गरी लेख्थ्यो पत्रिकामा, आज त्यही लेखेको छ, पत्याउनु त पऱ्यो नि त होइन भने।
त्यो अब हुन्छ, मैले भने त अब 1-2 महिनाभित्र सुशीलजी
अगाडि डाक्टर पनि झुन्डिया छ, प्राध्यापक पनि पढाउँछ पनि विश्वविद्यालयमा, एनजिओ आइएनजिओमा जागिर पनि खा होला, ठुल्ठुलो सेमिनारमा पनि प्रस्तुत हुन्छ, राम्रो टाइसुट लाछ, चिल्लो गोरो छ, सुकिलो मुकिलो छ, मजाले लेख्छ, अङ्ग्रेजी पनि बोल्छ, पत्याउनु परेन।
होइन, त्यो उनीहरूलाई बिचरा बौद्धिक भनिदिनुहोस्। अब उनीहरू सरकार पक्ष भएर गए, उहाँहरू सरकारका मान्छे हुनुभयो, जो बाहिरबाट जनताको आवाज र उनीहरूलाई क्रिटिकल रूपमा हेर्छन् र जनमत निर्माण काम गर्छन्, उनीहरू बौद्धिक हुन् र उनीहरू आफ्नो उपलब्धि गर्छन्।
बिचरा त त्यो बौद्धिक हो नि जो आफ्नो लागि केही गर्न सक्दैन, त्यो बुद्धि आफ्नो लागि प्रयोग गरेर एम्बेसडर पड्काउन सक्दैन, त्यो बिचरा होइन भने।
अब त्यसरी पनि हेर्न सकिएला, तपाईँले भनेअनुसार अब
जिन्दगीभर आफ्नो परिवारको व्यवस्थापन गर्न जो सक्दैन होइन।
त्यो त्यसरी पनि हेर्न सकिएला, किनभने बुद्धिले बङ्गाला बनाउन दिँदैन होइन। बुद्धिले आफ्नो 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 खाइ जीविका चलाउला, आफ्नो व्यवस्थापन गर्ला सामान्य रूपमा, तर त्यति ठुलो हाइफाई लाइफ चाहिँ त्यो हुँदैन।
होइन, समाजले त त्यो भन्छ नि, कस्तो बुद्धि हो यसको, आफ्नो व्यवस्थापन गर्न सकेका छैन, आफ्नो परिवारको व्यवस्थापन गर्न सकेका छैन, होइन, आफ्नो मातापिताको अपेक्षा पुरा गर्न सकेका छैन, त्यो बुद्धि।
त्यसले एउटा उसको तर त्यसमा चाहिँ सुशीलजी एउटा के हेर्नु पर्यो, समाज उनीहरूले निर्माण गरिरहेका छन्, समाजको चित्र उनीहरूले नै कोरिरहेका छन् र उनीहरूले कोरेको हाइवेमा अरू आम मानिसहरू हिँडिरहेको देखिन्छ। त्यही हाइवेमा बुद्धिजीवीहरूले कोरेको, क्रिटिकल बुद्धिजीवीहरूले कोरेको, प्रतिक्रियात्मक हुन सक्ने बुद्धिजीवीहरूले कोरेको हाइवेमा सत्तामा मान्छेहरू पुग्ने गरेका छन् र सत्तामा पुगिसकेपछि उनीहरूले बाटो बिराउने गरेका छन् र बाटो बिराउने नबिराउनुन् भनेर उनीहरूलाई सचेत गराउने काम पनि त्यही बौद्धिक वर्गले गरेको छ। अब कोही दिवालियापन गरेर निवेदन लेखेर, आर्टिकल लेखेर त्यो निवेदन हालेर जान्छन् भन्ने उनीहरूलाई त सङ्ख्यामा कटौती गरेर जानुपर्छ भनेर लाग्छ। त्यो सोसाइटीबाट स्खलित भएर गएका हुन् भन्ने ढङ्गले हेर्नुपर्छ।
भनेको समाज जसरी दुई खेमामा विभाजित छ, अब बौद्धिक भन्नेहरू पनि स्पष्ट अब एउटा लोकप्रियतावादतर्फ समर्थकहरू जन्मिने छन् यही बिचबाट, होइन, एउटा चाहिँ आलोचनात्मक चेत लिनेहरू बसिरहनेछन्, त्यो सङ्ख्या सानो हुनेछ, होइन।
सानो हुँदैन, अझ प्रखर भएर निस्किन सक्छ, अझ सानो प्रखर भएर निस्किन सक्छ।
त्यो त भएको छ त इतिहासमा भएको छ त। पञ्चायत आउँदै गर्दाखेरि त्यस्तै अवस्था थियो।
आउला केही समय मानिसहरूलाई, किनभने सरकारको वर्तमान गतिविधि जसरी प्रेसमाथि नियन्त्रण गर्ने कामहरू सुरु हुन थालेको छ, न्यायालयमाथि जुन किसिमको एक किसिमको आक्रमण गर्ने कामहरू भएको छ। अब तपाईँ नियतसँग जोडिदिनुहुन्छ, नियतमा मलाई त्यति धेरै विश्वास लाग्दैन, नियत नाप्न गाह्रो हुन्छ, नियत पनि हजुर
होइन, मैले जोड्दै होइन, सरकारको बुझाइ के छ भने हामी राम्रो काम गर्न खोज्दैछौँ, राम्रो काम गर्ने अभिमत जनताले दिएको छ, राम्रो काम गर्न खोज्यो, परिपक्वता भएन भनेको छ, यो भएन भनेको छ, त्यो भएन भनेको छ, आलोचना मात्रै गरेको छ, के हो भनेर दङ्ग परेका छन् कोही चाहिँ, के हो यो भन्छन् क्या सरकारमा रहनेहरू।
होइन, त्यो परिपक्वताको ऐना त सार्वजनिक रूपमा आइसकेको छ नि, होइन र? त्यो त हो नि, त्यो त सिक्नुपर्छ।
त्यो बुझिरहेको छैन क्या सरकारका मानिसहरू के भनिरहेका छन्, सत्ता पक्षका मानिसहरू भने।
त्यो उहाँहरूको कमजोरी हो, यदि त्यो बुझ्नुहुन्न भने उहाँहरूको कमजोरी हो, उहाँहरूको चाहिँ त्यो कमजोरीलाई हामीले किन त्यो ब्यागेज किन बोक्नु पऱ्यो र?
अहिले सरकारको आलोचना गर्ने र सरकारले गलत गर्यो भन्नेहरू चाहिँ को हुन् भने उनीहरूको बुझाइ है, यो त मेरो प्रश्न मात्रै हो। हिजो पुराना दलकै निरन्तरता दिन चाहनेहरू, त्यहाँबाट केही फाइदा लिएकाहरू र नयाँलाई स्वीकार्न नसक्नेहरू हुन् भन्ने बुझाइ छ। केही बुद्धिजीवीहरूको पनि छ, समाजमा त बाक्लै छ त्यो बुझाइ, सामाजिक सञ्जालमा त्यो पोखिन्छ पनि, होइन।
त्यो
सरकारमा रहेकाहरूको अधिकांशको छ, राजसभाका जम्मै सांसदहरूको, अनि बौद्धिकहरूको छ।
सुशीलजी एउटा कुरा हेरौँ, यति चाँडै 50 दिन नपुग्दै सरकार प्रतिरक्षात्मक ढङ्गमा पुग्छ, अवस्थामा पुग्छ भन्ने मलाई लागेकै थिएन।
कहाँ छ र? आक्रामक छ नि ऊ त, हरेक ठाउँमा आक्रमण गरिरहेछ, उसले काम गरिरहेछ, चलाइराखेको छ।
त्यस्तो लाग्ला, हामीले त्यस्तो देखिरहेको छैनौँ। सरकार प्रतिरक्षात्मक छ। जसरी अहिले बुद्धिजीवी हाम्रो राम्रो काम गरेको हो, राम्रो काम गरेको पनि बुद्धिजीवीहरूले राम्रो भनिदिन सकेनन् भने के हो?
अनि कोही सुन्नुहोस्
त्यो सरकार प्रतिरक्षात्मक भएको होइन। राम्रो काम गरेको त रिजल्ट देखाउने हो, रिजल्ट देखाएर जाओस् न, अनि त्यो रिजल्ट देखाइदियो भने त जनताले त्यसरी राम्रो भन्छन्।
न, सरकारले सुकुम्बासी बस्तीमा डोजर लगायो, दुई तीनजनाले आत्महत्या कुरो गरे त्यही कारणले भन्ने आछ, तर समाजमा मौनता छ, मानव केही भएकै छैन। नेपालमा त आत्महत्या दुरुस्थानको मुद्दा पनि लाग्छ क्यारे, मुद्दा लाग्ने कुरो भने होइन मैले, त्यो विषयको उठान, त्यो मुद्दाको उठानसम्म भएन। यो आत्महत्याको कारण के हो, सरकारले यसो किन गरिरहेको छ, त्यहाँ लगेर जोड्यो होइन, हामी राम्रो काम गर्न खोजिरहेका छौँ, पर्खनुहोस् हेरौँ, सबै मौन भएर हेरिरहेका छन् नि, होइन। मानव एउटा चलचित्र चलिरहेको छ पर्दामा, सब मौन हेरिरहेका छन्। अनि तपाईँ भन्नुहुन्छ त्यहाँ बुद्धिजीवी छन्, तपाईँ भन्नुहुन्छ त्यहाँ होइन आलोचनात्मक चेत राख्ने बौद्धिकहरू छन् त कहाँ छन्, कुन दुलोमा छन्?
कहिलेकाहीँ बुद्धिजीवीहरू चुप, अघि मैले भने नि, तपाईँ जब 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 समाजमा सन्नाटा छान्छ त्यो शक्ति एकुमुलेसन हुन्छ। शक्ति एकुमुलेसन हुने बेलामा सन्नाटा छान्छ, त त्यो भैँचालो आउनुभन्दा अगाडि सन्नाटा छान्छ, अनि त्यसपछि एकैचोटि ब्रस्ट हुन्छ। त्यस कारण त्यो शक्ति सञ्चयको रूपमा हेर्नुपर्छ।
यदि जनता चुप लागेर बसे, बुद्धिजीवीहरू चुप लागेर बसे भने त्यो सरकारको समर्थन होइन, विरोध पनि होइन, शक्ति सञ्चयमा गरेका हुन्।
मान्छे मरिसक्यो, मान्छे उहाँ आत्महत्या गरेर मरिसक्यो, बालबालिकाले पढ्न पाएको छैन भनेको छ, कोही मन्दिरमै शरण लिएर बसिराखेको कुरो छ, तैपनि अब शक्ति सञ्चय गरेर बसिरहने होला भने फ्याट्ट बोल्ने होला नि।
होइन, त्यो त बोलिरहेको छ नि त। सरकारले गल्ती गरेका छौँ भने त हामीले शक्ति सञ्चय गरेको होइन नि त। सरकारलाई एकाउन्टेबल हौ है, जनतालाई सेवा गर भनेको हो नि त, होइन? त्यसकारण चाहिँ त्यो बुद्धिजीवीहरूले सरकारले राम्रो काम गर्यो भनेर भन्यो भने राम्रो हुने, सरकार होइन राम्रो काम गरेन भनेर भन्ने राम्रो भएन भन्ने भन्दाखेरि पनि क्रिटिकल पोइन्टहरूमा बुद्धिजीवीहरूले बोल्नुपर्छ र बोलेका छन् र बोल्दै जानुपर्छ भन्ने लाग्छ। नभए भने आम जनतालाई त सरकारले त किनभने सरकार निर्दयी हुन्छ, त्यो हामीले बुझेका छौँ। सरकारसँग अनन्त शक्ति हुन्छ, त्यो हामीले बुझेका छौँ।
शक्ति नृशंस हुँदो रहेछ।
र त्यो शक्तिको मार र त्यसको चाहिँ वक्र छाया, त्यसको चाहिँ उग्र दृष्टिकोण चाहिँ आम जनतामाथि नपरोस्, गरिबमाथि नपरोस्, विपन्नमाथि नपरोस्, बालबालिकामाथि नपरोस्, महिलामाथि नपरोस्, विकलाङ्ग मानिसहरूमा नपरोस् भन्ने हाम्रो दृष्टिकोण रहन्छ। किनभने हामी त आम पिपुल र भुइँ मान्छेहरूको हितमा हामी बोल्छौँ नि त। शक्तिमा भएका मान्छेहरूको लागि त बोल्नै पर्दैन, आफ्नै शक्ति आफैले व्यवस्था गर्न सक्छ। त्यस कारण हामीले बोल्ने, बुद्धिजीवीले बोल्ने भनेको आम जनताको हितमा बोल्ने हो। डेमोक्रेसी चाहिँ सही ठाउँमा छ कि छैन, त्यो लोकतन्त्र चाहिँ अझ प्रस्परस हुँदैछ कि लोकतन्त्र चाहिँ डार्क होलतिर जाँदैछ, ब्ल्याक होलतिर जाँदैछ भन्ने ढङ्गले त हामीले विश्लेषण गर्छौँ नि। हो, त्यो चेतका साथ बोल्दाखेरि कहिलेकाहीँ सरकारलाई अप्रिय लाग्न सक्छ, तर त्यसो भनिरहँदा अहिले नै सरकार हामी ढल्लोस् भनेर हामीले राजीनामा मागिरहेका छैनौँ। हाम्रो शब्दहरू तपाईँले देख्नुहुन्न नि, हामीले त्यति साह्रो कडा रूपमा भनेका छौँ। सरकारले यो यो ठाउँमा गल्ती भयो, यो चाहिँ नगर्दै हुन्थ्यो भनिरहेका छौँ हामीले, त्यति मात्रै हो।
ल त अब देश त्यसो हो भने देशमा यतिखेर कसले चाहिँ राम्रो काम गरिराखेको छ त? हुन त राम्रो आफैमा यो फेरि एउटा सापेक्षी शब्द होला, तथापि हेर्दाखेरि सरकार राम्रै गरिरहेको छ अथवा बुद्धिजीवीहरूले जे गरिरहेका छन्, बौद्धिकहरू जे गरिरहेका छन्, कतिले मौनता साधिरहेका छन्, कतिले तपाईँको शब्दमा निवेदन लेख्न थालेका छन्, कतिले आलोचनात्मक
भाषा फरक पर्ला, शैली फरक पर्ला, निवेदन लेख्न थालेको।
चेतले बोलिरहेका छन्, होइन? समग्रमा चाहिँ कसले चाहिँ राम्रो भूमिका खेलिरहेको छ त देशमा यतिखेर?
सुशीलजी, यसमा हेरौँ, अहिलेको अवस्थामा हेर्नुहुन्छ भने सरकारको 100 दिनलाई हामीले एकदमै राम्रोसँग बुझेका छौँ। सरकारको 100 दिनसम्म हामी त्यति धेरै उग्र रूपमा, क्रिटिकल रूपमा प्रस्तुत हुनु हुँदैन र उनले गल्ती गरेका छ भने देखाइदिनुपर्छ। राम्रो गरेको कुरा त जनताले स्वीकार्छ, त्यो भइहाल्छ, त्यसलाई हामीले त्यो ढङ्गले लिएका छौँ। यद्यपि वर्तमान सरकारको नेतृत्व गर्ने पार्टीकै अध्यक्षले नै हामी 100 दिनको कुर्दैन, हामीलाई क्रिटिकल भइदिनुहोस् भनेर उहाँले आह्वान पनि गर्नुभएको छ। त्यो एउटा राम्रो पक्षलाई हामीले राम्रो रूपमा पनि लिएका छौँ, होइन शाब्दिक रूपमा, तर उहाँले धेरै शब्द खर्च गर्नुभएको छ, त्यो अनुसारको उपलब्धि उहाँले दिन सक्नु भएको छैन।
शाब्दिक मात्रै हो कि के हो त्यो त? अब उहाँ नै बिचरा हुनुभयो भन्ने कुरा आइरहेछ फेरि अहिले,
कतिपय प्रमिसेसहरू तपाईँ हेर्नुहोस् न, प्रमिसेसको सूची निकाल्दै निकाल्दै जाने हो भने फुलफिल भएको छैन।
होइन उहाँ नै बिचरा हुनुभयो भन्ने कुरा आइरहेछ फेरि,
त्यो अनि हामीले चाहिँ सकारात्मक भएर वर्तमान सरकारले भयङ्कर राम्रो काम गरेछ भनिदिनु पर्ने।
उहाँ नै आफू बिचरा हुनुभयो भन्ने छ होइन?
100 दिन उहाँहरूको जुन पार्टीले सरकारको नेतृत्व गरिरहेछ त्यो पार्टीकै सरकार र प्रधानमन्त्रीको बिचको केमिस्ट्री खराब भइसक्यो भनेर सार्वजनिक खपतमा समाचारहरू आइरहेका छन्, पुष्टि पनि भइरहेका छन् भने अनि हामीले राम्रो भनिदिनु पर्ने यो आग्रह अब पार्टीसँग आबद्ध भएका लगानी गर्ने साथीले बोलिदिनु भयो भने उहाँहरूलाई त हामीले के भन्नुपर्ने हुन्छ, बिचरा भन्नुपर्ने हुन्छ।
ल अन्तमा त्यसो भए कमजोरप्रति अलिकता सहानुभूति राख्ने र शक्ति र सत्ताको प्रति आलोचनात्मक प्रश्न गर्ने नै अर्गानिक बुद्धिजीवी हुन्, जुन चाहिँ नेपालमा सङ्ख्यामा कम छ।
एकदमै एकदमै, किनभने त्यहाँ अर्ग्यानिक बुद्धिजीवीले बोल्नुपर्ने कारण के हो भने हाम्रो जुन परिस्थिति छ, परिवेश छ, हाम्रो समाज छ, हाम्रो भूगोल बुझेका भनेको यो देशका बुद्धिजीवीहरूले। हामीले चाहिँ के बीबीसीले भनिदिएपछि र सिएनएनले भनिदिएपछि मात्रै हाम्रो नेपालमा चाहिँ यस्तो भयो भनेर भन्नुपर्ने हो र यहीँ भित्रका मान्छेको भोगाई छ, उहाँहरूको चित्कार छ, उहाँहरूको आवाज छ, उहाँहरूको सोचाइ छ, दृष्टिकोण छ, अपेक्षा छ। यी सबै कुराहरूलाई राम्रो गर्नको लागि भनेरै सरकारलाई भोट हालेको होला नि त। एक छापे भोट हालेको थियो नि त, होइन? केमा छाप केमा छाप भन्ने कुरा आएको थियो नि। त्यसले गर्दा त राम्रो गर्नको लागि पठाएको सरकारले राम्रो गर्ने त त्यो इस्टाब्लिस्ड फ्याक्ट हो। त्यो कुरालाई हामीले दोहोऱ्याएर फेरि सरकारले राम्रो गर्यो, फलानु सरकार हाई हाई भन्न जरुरी छैन। त्यस कारण हामीले अलिकति राम्रो कुराहरू देखाएको कुराहरूलाई अरू कतिपय मुलुकहरूमा त बुद्धिजीवीहरूलाई, क्रिटिक्सहरूलाई ल्याएर स्वागत गरिन्छ, रातो रातो कार्पेटबाट सरकारमा निम्तो गरिन्छ।
हुन्छ।
अब हामी दुत्कार्छौँ यहाँ, हामी चाहिँ दुत्कार्छौँ, हामी चाहिँ दुत्कार्छौँ यहाँ,
त्यसो गरेर बुद्धिजीवीलाई फेरि आफ्नो ल्यापडग बनाइदिला नि त फेरि, होइन? मोदी मिडिया बनाए जस्तो होला नि त।
अब हामी चाहिँ दुत्कार्छौँ।
ल अब सत्ताको नजिक पनि सत्ता जहिले पनि आलोचनासँग डराउँदो रहेछ, त्यो विश्वव्यापी रूपमा देखिएको छ।
त्यस
यतिखेर दलीय झन्डा र झोला जसले जे जे बोके पनि आफ्नो भ्रम विवेकले आलोचनात्मक दृष्टिकोण राखेर भविष्यको चिन्ता नगरिकन, यसले दिने भविष्यमा परिणाम के हुन्छ भने चिन्ता नगरिकन जसले प्रश्न आलोचनात्मक कोणबाट राख्छ त्यो पङ्क्ति ठुलो भयो भने साँच्चै त्यहाँ चाहिँ त्यो सभ्यता फस्टाउँछ, त्यो सभ्यता फस्टाउला।
रियल पिक्चर आउँछ, रियल पिक्चर आउँछ।
यो लोकतन्त्र भन्ने कुरो अलि जागृत होला, राम्रो होला होइन। त्यसो गर्नका निमित्त सङ्ख्यात्मक हिसाबले नेपालमा त्यो पङ्क्ति कम हुँदैछ। तपाईँले भने जस्तो 1592 को राजनीतिक नियुक्ति खोलेर पनि होला होइन, के होला, त्यो चाहिँ हुनुहुँदो रहेछ, जसका लागि पनि त्यो फाइदा छैन। क्षणिक रूपमा एउटा दललाई फाइदा होला, घाटा होला। समग्र समाजलाई आलोचनात्मक चेतसहितको प्रश्नले नै जिउँदो राख्ने हो।
एकदम एकदम।
शान्ति त हुन्छ, मुर्दा शान्ति त्यो नहोस् होइन, त्यही होस्। आलोचनात्मक चेतलाई अझ जागरुक बनाउनका निम्ति कसैको सकारात्मक कोण मात्रै अथवा नकारात्मक प्रशंसा के आलोचना मात्रै गर्ने होइन कि साँच्चैको आलोचनात्मक चेत मौलाउनका निमित्त तपाईँहरू जस्तो बौद्धिक व्यक्तिको पनि व्यक्तिहरूले पनि भूमिका खेल्नु। शुभेच्छा सबैका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सुशीलजी।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक केदार खड्कासँग।
हस्, धन्यवाद। हस्।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।